नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा फागुन 21मा हुने निर्वाचनमा देखिएका उम्मेदवारका अनुहार र कति उम्मेदवारका चाहिँ विदेशी ग्रिन कार्ड भएका उम्मेदवारहरूको चर्चा परिचर्चा व्यापक भयो। विशेष गरेर आशिका तामाङदेखि नेपाली काङ्ग्रेसभित्रका दुईजना वंशलाल तामाङ र अर्को एकजना मैले नाम ठ्याक्क बिर्सेँ जुन युवराज सफलले सार्वजनिक गर्नुभएको थियो। यस्ता उम्मेदवारहरू छन् जो नेपालमा चुनाव लड्छन् र तिनीहरूको नागरिकता, तिनीहरूको बसाइ, तिनीहरूको सुखी मखमली जिन्दगी अन्तै छ। नेपाललाई आएर एउटा प्रयोग भूमिको रूपमा प्रयोग गरिराखेका छन्। आशिका तामाङको विषयमा धेरै बहस भयो। उनले इमेलबाट उम्मेदवारी फिर्ता लिएको कुराहरू सञ्चार माध्यममा आए, तर उनले होइन भनेर भनिन्। उनको उम्मेदवारी साँच्चीकै जर्मन दूतावासले बोलाएको हो कि होइन, यी विषयमा के हुन्, आज म युवराज सफलसँग यो कुरा जान्ने प्रयास गर्नेछु। सँगै माधव नेपाल, त्यसपछि आएर टेकबहादुर गुरुङ, त्यसपछि रवि लामिछाने लगायत अब रेशम चौधरीको त खारेजै भयो र उनी अदालतसम्म पुगेका छन्। यस्ता मान्छेहरू उम्मेदवार किन बन्छन्, किन बनाइन्छ? यसअघि पनि रवि लामिछानेको दोहोरो नागरिकता र पासपोर्टको विषयमा निर्वाचन आयोग अथवा सम्बन्धित सरकारवाला पक्ष अनदेखा गर्दाखेरि 79मा भएको चुनावमा फेरि उपनिर्वाचन गरेर चितवनवासीले दुःख पनि पाउनु पर्यो र दुई पटक मतदान पनि गर्नु पर्यो। यस्तो स्थिति भइराखेको स्थितिमा आज म युवराज सफलसँग यिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछु। फागुन 21मा चुनाव हुन्छ कि हुँदैन, भयो भने यस्ता सेलिब्रेटीहरूलाई अथवा करोडौँका गाडी चढ्नेदेखि लिएर बच्चा बच्चीको जस्तो हरकत देखाउनेहरूले कसरी देश चलाउला, यी सम्पूर्ण विषयमा केन्द्रित भएर म संवाद गर्दैछु। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा युवराज सफललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
सबभन्दा पहिला यहाँको जनता जागे भन्ने एउटा व्यङ्ग्यात्मक गीत र अत्यन्तै त्यो राम्रो पनि छ, कर्णप्रिय पनि छ, शब्दहरूले देशप्रेम झल्काएको पनि छ र अहिलेको कुरालाई व्यङ्ग्य गरेको पनि छ।
हजुर,
यो गीत यहाँको सार्वजनिक भएको छ, यसका लागि यहाँलाई हार्दिक बधाई छ।
धन्यवाद।
अहिले जुन पहिरनमा हुनुहुन्छ त्यो भिडियोमा मैले त्यही पहिरनमा देखाएको थिएँ यहाँलाई, होइन? कस्तो खालको सोचका साथ यो गीत बनाउनु भयो? अहिलेको समसामयिक राजनीतिमा अत्यन्तै व्यङ्ग्यात्मक गीतको रूपमा मैले ल्याएको छु। यो कस्तो उद्देश्यले, के सोचले गर्नुभयो?
धन्यवाद तपाईँको। हजुर, धन्यवाद। सुरुमा के छ भने म एउटा गीतकार पनि हुँ र यो जनता जागे भन्ने गीत चाहिँ नेपालको राजनीतिमा देखिएको कथावस्तुलाई यथार्थ रूपमा प्रस्तुत गरिएको छ र देश लुट्ने लुटेराहरूको क्यारेक्टर, अब प्रहरीमा भर्ती गर्न गयो पैसै माग्छ, जहाँसुकै गयो पैसै माग्ने, अनि भाषणमा देश बनाउँछु भन्ने, व्यवहारमा देश नबनाउने, होइन? अब वनहरू सबै तस्करको जिम्मा लगाइदिने, तस्करले सेटिङ गरेर खाने, होइन? यस्ता विकृतिहरूलाई चाहिँ उदाहरणको रूपमा हामीले भिडियोमा प्रस्तुत गरेका छौँ। विशेष गरिकन जनता जागे भन्ने गीत चाहिँ तपाईँको जनताहरू जाग्ने, अहिलेको परिवेशसँग असन्तुष्ट भएर जनता जाग्ने, लुटेर भाग्ने सन्देशसहितको चाहिँ त्यो गीत हो।
चुनावकै मुखमा छेको पारेर यहाँले सार्वजनिक गर्नुभयो, त्यसको कुनै अर्थ छ?
यसको अर्थ के छ भने अहिले निकाल्दाखेरि अलिकति समसामयिक हुन्छ। हुन त यो गीतको चाहिँ कुनै अवधि हुँदैन, होइन? तपाईँले पुरा सुन्नुभयो भने सुने सकिएको पत्तो पनि हुँदैन, यो कहिले यसको डेट पनि सिद्धिँदैन। अनि अहिले मैले चाहिँ यो साईराम पिक्चर्सबाट चाहिँ युट्युब च्यानलबाट रिलिज गरेको छु। अब त्यहाँ बुस्टहरू यताउता केही पनि छैन। मलाई एकजनाले मात्रै हेरे पनि हेर्नु, मलाई केही ठुलो कुरा छैन। मैले कुनै व्यापारिक हिसाबले भाइरल हुने हिसाबले मैले गरेको होइन। मेरो फेसबुक पेजबाट त अब हजारौँ गइसक्यो, होइन? टिकटकतिर पनि जाला। अब देश जनता बोल्ने काम गरेको छ, यही हो। यहाँभन्दा बढी के भनौँ। यसमा चाहिँ अब बद्री पङ्गेनीको स्वर छ,
यहाँको के सङ्गीत कसको,
राजु खड्काको सङ्गीत एरेन्ज, मेरो शब्द छ।
तपाईँको शब्द?
त्यसमा निरा राणाभाट, रामचन्द्र रोकाया उत्तम र तारा लाहोटीको ग्रुप भोइस छ। राहुल बराइलीले चाहिँ यसलाई डाइरेक्सन गर्नुभएको हो।
यहाँलाई फेरि पनि बधाई छ र गीतको सफलताको शुभकामना पनि दिन्छु।
Thank you. हस्, thank you.
अब विषयवस्तुमा प्रवेश गरौँ।
ओके, ठिक छ।
आज तपाईँ अलिक फरक पहिरनमा हुनुहुन्छ, त्यो गीतको के थियो आज?
हजुर,
सुटिङ थियो?
गीतको चाहिँ आज म्युजिक भिडियो रिलिजको सन्दर्भमा केही साथीहरूसँग भेटघाट थियो, त्यही अन्तर्गतमा आएको थिएँ। त्यही हो,
नेपाली पोसाकमा त बडो गजब देखिनु हुँदो रहेछ।
ठिकै छ, अब यस्तै हो। नेपाली पोसाकलाई माया गर्नु पर्यो।
अब तपाईँले सामाजिक सञ्जालमा दुई चारवटा चाहिँ अलि चाखलाग्दा र इन्ट्रेस्टिङ कुराहरू राख्नु भएको छ।
हजुर,
एउटा डोनाल्ड ट्रम्पसँग यहाँको च्याट भएको कुरा छ, त्यो जुन स्क्रिनसट अहिले भाइरल भइरहेछ।
भाइरल छ। अनि हजुर,
तपाईँले त्यो के चर्चामा आउनलाई, नौटङ्की गर्नलाई अथवा के का लागि गर्नुभयो कि साँच्चीकै यहाँको डोनाल्ड ट्रम्पसँग संवाद भयो?
मेरो डोनाल्ड ट्रम्पसँग संवाद भएकै हो,
उनले रिप्लाई पनि फर्काए?
रिप्लाई आएको छ।
नक्कली आइडी हो त्यो?
म तपाईँलाई भन्छु, सन्दर्भ भन्छु। खास गरिकन मैले चाहिँ के गर्न खोजेको हो भने भेनेजुएलामाथि जसरी डोनाल्ड ट्रम्पको चाहिँ प्रशासनले आक्रमण गर्यो, एउटा सार्वभौमसत्ता राष्ट्रको चाहिँ प्रमुखलाई राति सुतेको बेलामा उठायो, अपहरण गरेर लग्यो। यो कुनै पनि स्वतन्त्र देशमाथि उसले गरेको ज्यादती हो। त्यो ज्यादतीको विरोध संसारभरबाट भएको छ र म एउटा देशभक्त नेपाली नागरिक हुँ। त्यो देशलाई दुख्दा मलाई पनि दुख्छ, हामीलाई चोट पर्दा उसलाई पनि दुख्नुपर्छ। हामी असंलग्न राष्ट्रको चाहिँ उस नीतिमा छौँ हामी, होइन? त्यही भएर चाहिँ मैले रियल आइडी पत्ता लगाएर मैले म्यासेज गरेँ। त्यस पछाडि अटो रिप्लाई आएको छ त्यहाँ,
ए भने रियल आइडी हो त्यो?
त्यो रियल आइडी हो र उहाँले हेर्नु होला नहेर्नु होला त्यो कुरा चाहिँ मतलबको कुरा होइन, बुझ्नुभयो नि? त्यो सिस्टमले हेरिसक्यो र उहाँको सिस्टमले नै राष्ट्रपतिले अब च्याट गरेर बस्छ भने त त्यो अपत्यारोलो कुरा हो, तर सिस्टमले रिप्लाई गरेको छ।
के आयो रिप्लाई? तपाईँले के पठाउनु भएको थियो रिप्लाई चाहिँ के आयो?
मैले चाहिँ तपाईँले सार्वभौमसत्ता सम्पन्न भेनेजुएलामाथि आक्रमण गर्नुभएको छ, त्यहाँको राष्ट्रपति उठाउनु भएको छ, यो गलत कदम हो, तपाईँ यो सच्याउनुहोस् र कुनै पनि देशको स्वतन्त्रता स्वाधीनतालाई चाहिँ स्वीकार गर्नुहोस् भनेर मैले पठाएँ। अब त्यहाँ चाहिँ रिप्लाई के आयो भन्दाखेरि तपाईँलाई स्वागत छ होइन भनेर त्यो एउटा रिप्लाई अटोमेटिक जे भए पनि अटोमेटिक भए पनि रिप्लाई त आयो नि।
त्यो अटोमेटिक एन्सर हो। नेपालबाट डोनाल्ड ट्रम्पसँग संवाद गर्ने तपाईँ नै पहिलो हो कि क्या हो?
युवराज सफल पहिलो व्यक्ति हो,
मैले त आजसम्म कसैले डोनाल्ड ट्रम्पसँग मेसेन्जरमा कुरा गरेको।
हो अरूको दम हुनु पऱ्यो नि त। मैले यसको प्रतीकात्मक व्यङ्ग्यात्मक चाहिँ के हो भने कुनै पनि देशको स्वतन्त्रतामाथि राष्ट्रियतामाथि युवराज सफलले बोल्छ, खलल कसैले पार्छ भने युवराज सफल बोल्छ। खै त उत्तर कोरिया र दक्षिण कोरियाको अमेरिकाको वार्ता गराइदिन्छु भन्ने माधव नेपाल कहाँ गए? मैले गर भन्थे के अरे, ओ मिलायो भन्थे, कहाँ गए त साथीहरू?
इन्डिया र चिन भारत मिलायो भन्ने
कोही पनि बोल्नेवाला छैन। त्यो भएर म चाहिँ बोलेको हुँ।
भनेपछि यो तपाईँले प्रोपोगन्डाका लागि अथवा कुनै फेक कुरा गरेर अथवा चर्चामा आउनको लागि गरेको कुरा होइन।
होइन, एउटा देशभक्त नेपाली नागरिक हो म, त्यसको दायित्व ठिक छ।
तर तपाईँलाई कति ट्रोल बनाएका छन्, कति उडाएका छन् सामाजिक सञ्जालमा, ख्याल गर्नुभएको छ?
होइन, उडाएर के हो त, म कहाँ पुगेको छु र? उडाएर गएको त्यही त छु म। युवराज सफललाई उडाएर, युवराज सफललाई क्रिटिसाइज गरेर डिप्रेसनका रोगीहरूलाई, मानसिक रोगीहरूलाई उपचार मिल्छ भने अझ गाली गर न, ठुल्ठुलो स्वरले कराउ, गाली गर होइन। अब उनीहरूको घरमा पैसा पनि छैन बिचरा, अब पागलखानामा लगेर राख्नु पऱ्यो, सुधार केन्द्रमा राख्नै पऱ्यो। यहाँ नेपालमा चाहिँ पाटन हस्पिटल उपचार भएन भने अब राँची लानै पऱ्यो, विभिन्न सेन्टरमा लानु पर्ला, तिनको उपचार हुँदैन। बरु मलाई गाली गरेर कसैलाई आनन्द हुन्छ भने त्यो गाली खान तयार छु, कसैको उपचार हुन्छ भने म गाली खान्छु नि उमेशजी, मलाई के ठुलो कुरो।
तर हेर्नु, गीत निकाल्नुभयो, एकदमै राम्रो काम गर्नुभयो, गीतले दिन खोजेको मेसेज एकदमै सही छ। कहिलेकाहीँ तपाईँ अलिक बढी उटपट्याङ काम चाहिँ किन गर्नुहुन्छ? आफ्नो कद बढाउनुको साथ कद घटाउने काम।
मैले उटपटाङ काम केही पनि गरेको छैन है। तपाईँको चाहिँ युवराज सफल भनेको चाहिँ आफ्नो ड्युटी गर्छ। डोनाल्ड ट्रम्प तपाईँको एउटा देशको राष्ट्रपति हो। मैले त्यसपछि जब भेनेजुएलाको कार्यवाहक राष्ट्रपति घोषणा डोनाल्ड ट्रम्पले गरेपछि युवराज सफलले पनि अमेरिकाको कार्यवाहक राष्ट्रपति घोषणा गर्यो। घोषणै गरिदिनु त रहेछ नि, होइन र?
तर
व्यङ्ग्य पनि हो, एउटा च्यालेन्जिङ त हो नि त। उनले चाह्यो भने, मैले त्यस्तो धम्कीपूर्ण मेसेज गरेकोमा उनीहरूले चाह्यो भने क्या हेर्ने फुर्सद छैन, त्यसलाई मानौँ। डोनाल्ड ट्रम्पले नहेर्नु, उसको सिस्टमले त हेर नि त। हाम्रो नेपाल जस्तो चाहिँ होइन नि त, त्यो त विकसित देश हो। कसले के मेसेज गर्यो, एआईको जमाना छ होइन। मेरो कुनै फेक आइडी पनि होइन, ब्लुटिक लगाएको छ मेरो आइडी पनि, डोनाल्ड ट्रम्पको पनि ब्लुटिक लगाएको छ। अनि किरा फट्याङ्ग्रा झारपात गङ्गटो बिच्छी जथाभावी हर्के साइलो माइलो काइलो यस्तो नाम राख्ने मान्छेहरूलाई त बिचरा तिनको फेक आइडी बनाएको छन् तिनीहरूले चाहिँ। हर्क साम्पाङ भने होइन है फेरि, होइन, तपाईँको चाहिँ फेक आइडी बनाउने मान्छेहरू छन्। अब बिचरा तिनीहरूलाई न कि मैले त मेरो आइडीमा केही प्रब्लम भयो भने सिधै त्यहाँको प्रतिनिधिसँग कुरा गर्न सक्छु। म अस्ति एकचोटि प्रब्लम आयो होइन, डाइरेक्ट कुरा गरेर चाहिँ म
अमेरिकाको फेसबुकको प्रतिनिधिसँग
सिधै कुरा गरेर मेरो सर्ट आउट गरेँ, समस्या हटाएँ मैले।
भने तपाईँलाई फेसबुकले पनि चिन्छ?
ल किन चिन्दैन भने म त अहिले एक वर्षको लागि ब्लुटिक छ मेरो, फेरि अरू जस्तोमा है मलाई फ्रीमा पाएँ म भन्दैन। युवराज सफल फ्रीमा कसैको पनि खाँदैन, यहाँ त अलकत्रा पनि खान्छन् फ्रीमा पाएँ। मैले त बकाइदा पैसा तिरेको छु, अमेरिकालाई पैसा तिर्ने मान्छे क्या म।
ल ठिक छ
सिस्टम मिलाएर चाहिँ मैले ब्लुटिकको 1 वर्षको पैसा पेमेन्ट गरेको छु।
युवराजजी, अब यी त अलिकति रमाइला पनि भए, ठट्यौली कुरा पनि भए, गर्न त तपाईँले गर्नुभयो। तपाईँले त्यहाँ केही स्क्रिनसट पनि राख्नु भएको छ कि झापाबाट केपी ओलीका मान्छेहरूले बालेन विरुद्ध मुद्दा हाल्नका लागि तपाईँलाई अनुरोध गरेको र तपाईँलाई केही लाख रुपियाँ दिन्छु भनेको, त्यो कुरा साँचो हो?
तपाईँलाई म के भन्छु भने अहिले युवराज सफललाई कसरी हुन्छ बदनाम गराउने, तरुनीहरू भिडाइदिएर हुन्छ कि, केटीहरू महिलाहरू भिडाएर हुन्छ कि, ब्ल्याकमेलरहरू लगाएर हुन्छ कि, अब तपाईँको चाहिँ यो हनी ट्र्यापरहरू होइन, हनी ट्र्यापरहरू भिडाएर हुन्छ कि, के गरेर हुन्छ नि युवराज सफललाई चाहिँ बदनाम गराउन सकिन्छ कि भनेर एउटा गिरोह लागेको छ।
के हो त्यो कुराको खास के हो भन्नु त?
म भन्दैछु लागेको छ। र मलाई म्यासेज गर्यो, गरेपछि के हो भने सिधै उसले चाहिँ तपाईँको चाहिँ केपी ओलीलाई चाहिँ जिताउनुपर्छ, बालेनलाई हराउनुपर्छ, तपाईँलाई 1 लाख दिन्छु भनेर मैले भोइस म्यासेजमा चाहिँ त्यसलाई
के हराउनु पर्छ जिताउनु पर्छ भने मुद्दा हालेर
हो, मैले चाहिँ भोइस म्यासेजमा भाइ यस्ता कुरा नगर, अरब खरब दिए पनि म यो कुरा म मान्दिनँ, अब जे गर्छ कानुनले गर्छ भने मैले। त्यसपछि कुरा हुँदै जाँदाखेरि उसले 1 लाख, त्यहाँबाट 3 लाख, 5 लाख, 20 लाख खरब ल्याए पनि भाइ यस्ता कुरा मसँग नगर भनेको छु मैले। र त्यो चाहिँ फेरि केपी ओलीको मान्छेले गरेको होइन, त्यो घन्टे अपराधी ग्याङ साइबर स्यालहरू मलाई बदनाम गर्न गरे हो, नेकपा एमालेको समर्थकले त्यो गरेको होइन,
कसले गर्यो त? भन्नु के विषयमा चाहिँ बालेनलाई मुद्दा हाल भनेर तपाईँलाई पठायो त?
युवराज सफललाई फसाउनको लागि होइन। अब बालेन
तपाईँले बालेनका विरुद्ध पनि अख्तियारमा त मुद्दा हालिरहनु भएको छ त, हाल्नु चाहिँ
होइन यस्तो छ त्यहाँ, अब बालेनले लुसिफर हो, अब करोडौँको गाडी पनि चढेको छ, बालेन गलत छ, त्यही भएर चाहिँ बालेनलाई त्यहाँ उठ्न नदिनु भन्न खोज्या होला।
तपाईँ त्यहाँबाट ब्याक हुनुभयो त्यो मुद्दा हाल्नेबाट?
केबाट होइन, त्यो मेरो आफ्नो हिसाबमा गर्छु त म, अर्काले भनेको आधारमा म गर्छु।
भने ओलीको मान्छे जस्तो गरेर बालेनकै मान्छे।
राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू हुन्, त्यो बदनाम गर्न खोज्या हो
तपाईँले फेरि सबै कुरा यसरी सामाजिक सञ्जालमा किन सार्वजनिक गरिदिनुहुन्छ?
होइन। म पारदर्शी मान्छे हो, तपाईँलाई के लाग्छ? म पारदर्शी मान्छे हो। रवि लामिछानेको मुद्दामा 10 करोडको अफर आएको पनि मैले भिडियो जारी गरेको थिएँ नि, अडियो मैले सार्वजनिक गरेको थिएँ नि। त्यसैले अरू त अरू मेरो व्यक्तिगत ब्याङ्क एकाउन्ट पनि मैले सार्वजनिक गरेँ, एउटामा 6 रुपियाँ थियो, एउटामा 90 रुपियाँ थियो। त्यसैले युवराज सफललाई कसैले छानबिन गर्नै पर्दैन, मैले ल्याइदिइसकेको छु त। त्यही भएर मैले आएका कुराहरू म बाहिर ल्याउँछु। अब म पारदर्शी भएँ के भएँ, मैले गलत गरेँ सही गरेँ चाहिँ मलाई थाहा छैन। कतिपय कुराहरू बाहिर ल्याउँदाखेरि मेरो फेसबुकै उडाउने कोसिस पनि घन्टेहरूले पावर पनि लगाएछन् अमेरिकातिर गएर। जस्तै अघि तपाईँले भने जस्तै केही सांसदको उम्मेदवारको डिटेल हाल्दाखेरि चाहिँ मलाई त्यो गर्यो।
त्यहाँ म आउँछु।
फेसबुकले अहिले हामीलाई सत्य बोल्दाखेरि पनि वार्निङ दिने होइन, दुनियाँ चाहिँ असुविधाहरू दिने काम गरेको छ, बोल्नै हुँदैन सत्य त।
युवराजजी,
हजुर
यो बालेन शाहको लिफ्टको विषयमा तपाईँले मुद्दा हाल्नु भएको थियो।
हो हो
महानगरपालिकामा भ्रष्टाचार गरेर बालेनले व्यक्तिगत आफू चाहिँ ओहोरदोहोर गर्नका लागि लिफ्ट बनाए, जहाँ अरू उनी ओहोरदोहोर गर्ने लिफ्टमा अरूलाई त्यो इन्ट्री थिएन।
हो हो
तपाईँले त्यो मुद्दा पनि हाल्नुभयो होइन? अहिले बालेन शाह चुनावी अभियानमा झापातिर छन्। उनले चढ्ने गाडीका विषयमा व्यापक चर्चा भइरहेछ।
हो
अब मालपानीले नै गाडी व्यवस्था गरिदिएको फेरि कस्तो थरो, म त नेपालमा पहिलोपटक सुने।
मैले पनि पहिलोचोटि सुनेँ र आज तपाईँले भन्नुभयो, त्योभन्दा अगाडि एउटा प्रसङ्ग थोरै सान्दर्भिक भएर मैले 2082 असोज 22 गतेका दिन जिल्ला प्रहरी परिसर भद्रकालीमा बालेन शाह र सुदन गुरुङको विरुद्धमा राजद्रोह सम्बन्धी मुद्दा चाहिँ हुलाकबाट दर्ता गरेको थिएँ। र 24 गते चाहिँ असोज 24 गते केपी ओली, रमेश लेखक, बालेन शाह, सुशीला कार्की, ओमप्रकाश अर्याल लगायत हाम्रो अर्को चाहिँ छानबिन समितिको कार्कीजी समेतलाई चाहिँ मैले विपक्षी बनाएर त्यहाँ चाहिँ जाहेरी दर्ता हुलाकबाट गरेको थिएँ। त्यो जाहेरी उपरको कारबाही कहाँ पुग्यो, के भयो भनेर म हिजो मात्रै गएर मैले चाहिँ सूचना माग गरेको छु। र अब उनीहरूका विरुद्धमा चाहिँ मुद्दा किन नचलाउने निर्णय गरेर के गरेछ बुझेर अब हाइकोर्टमा परमादेश माग गर्दै म जान लागेको छु। यो कुरा मैले तपाईँलाई जानकारी गराएँ।
त्यो मुद्दा चल्यो भने उनको उम्मेदवारी के हुन्छ?
अब यो फौजदारी कसुर अहिले पनि केपी ओली, रमेश लेखकहरू, बालेन सुदनहरू होइन, यी सबैहरू चाहिँ इभन कथित हरिलठक्नी प्रधानमन्त्री हुँ भन्ने सुशीला कार्की पनि मेरो चाहिँ निवेदनमा जाहेरीको चाहिँ आरोपित हो होइन, फौजदारी कसुरको आरोपित हो।
विपक्षी छन्।
अब त्यसलाई यदि अदालतले अनुसन्धान गर भन्नु भने अनुसन्धान भएर पक्राउ पर्जी भएर पक्राउ पर्ने सम्भावना पनि छ। यो मैले तपाईँलाई चाहिँ जानकारी दिएँ। त्यसमा 23 गतेको आम नरसंहारमा संलग्न, नरसंहारको इन्भाइरोमेन्टसम्म कसले क्रिएट गर्यो, स्कुल हिँडेका बच्चाहरूलाई आन्दोलनमा पठाउने भूमिका कसले खेल्यो, गार्जियनसिपलाई सोधेको थियो कि थिएन? तपाईँका बच्चा मेरो बच्चा त्यो ठाउँमा भएको भए के हुन्थ्यो? मेरो बच्चालाई स्कुल जा भनेर मैले पठाएँ, आन्दोलनमा लान मिल्छ, कसले लगाएको थियो? हो, यो परिस्थिति ल्याउने मुख्य योजनाकार बालेन सुदन गुरुङलाई चाहिँ दुईवटा मुद्दामा ज्यान लिन नहुने सम्बन्धी कसुर र राजद्रोहको मुद्दा, उनीहरूलाई दुईवटा मुद्दा छ, केपी ओलीलाई एउटा मुद्दा छ।
अब केपी ओली पनि झापा 5 को उम्मेदवार छन्, बालेन पनि झापा 5 को उम्मेदवार छन्, सुदन गुरुङ गोर्खा 1 कि 2 कहाँ उम्मेदवार छन्, यी सबै उम्मेदवार छन्। अनि फागुन 21मा चुनाव छ, यिनीहरूले मनोनयन दिइसके, यिनीहरूको उम्मेदवारीको विरुद्ध काहीँ उजुर बाजुर पनि छैन।
अब ठिक छ, म यो कुरा भन्दा अगाडि बालेन शाहको अलिकति जोडेँ।
अब के हुन्छ त यिनीहरू?
अहिले मालपानीले गाडी दियो भन्ने कुरा छ होइन, खै को मालपानी हो होइन, यसो सम्झेँ क्या मैले।
को यो मालपानी भन्ने फेरि नामै पनि।
के भयो भने अब मालपानी भन्ने मान्छे चाहिँ यो करेन्ट चाउचाउको चाहिँ साहु रहेछ, एउटा तस्कर रहेछ। मलाई एउटा गीत आयो क्या, मालपानीको गाडी किन चढ्या भन, मालपानीको गाडी किन चढ्या भन, किन बिग्रियो भन तिम्रो त्यो मन, लुसिफर लुसिफर। गीत चाहिँ मैले फेट्टै निकालेँ। हेर्नुहोस्,
तर कसैले कसैलाई गाडी दिन्छ र कोही चढ्छ भने, जस्तो अमेरिकामा पनि डोनाल्ड ट्रम्प राष्ट्रपति भइरहँदा अब डोनाल्ड ट्रम्पलाई पनि थुप्रै व्यापारी, इभन इलन मस्कले त खुलेआम पैसा सपोर्ट गरे,
अब तपाईँलाई एउटा कुरा भनिदिन्छु म। केपी ओलीलाई मिनबहादुर गुरुङले जग्गा दिए, सहयोग गरे। उनले बेला बेलामा भ्याट छले, कर छले, त्यो कुराहरू कारवाही भइरहेछन्, जरिवाना तिरिरहेका छन् होइन, अदालतमा मुद्दा पनि छ, ती विषय कानुनी कुराहरू हुन्। केपी ओलीलाई पार्टी कार्यालय दिए, दुनियाँ सपोर्ट गरे भनेर अब भारबटी जलाइयो।
भाटभेटी पनि चलाइयो,
अब यो मालपानीको गोदाममा आगो लाउनु पर्छ कि पर्दैन? प्रचण्डले घडी लायो कति करोडको, लाखको, प्रचण्डका छोरीका ब्याग, आरजुले बोक्ने ब्याग, देउवाले के गर्ने, अर्कोले के गर्ला होला नि। अनि अब मालपानीको चाहिँ मालपानी खाँदाखेरि चाहिँ लुसिफरलाई ट्यापे गजेडीलाई केही गर्न नपर्ने हो, अरूको विरोध गर्ने आफू चाहिँ गर्ने, यस्तो हो उमेशजी। अब म एउटा क्लियर कट मान्छे हो होइन, इभन म पनि अहिले कसैको गाडी चढ्छु, कुरो बुझ्नुभयो, म कसैको गाडी चढ्छु, तर मैले कसको गाडी चढ्छु त्यो व्यक्तिले मबाट केही स्वार्थको अपेक्षा गरे पनि छैन, म कुनै पद प्रतिष्ठामा पनि छैन होइन। आफ्नो गाडीको किस्ता तिर्न पनि रोएर कराएर दुःख गरेर किस्ता तिरिरहेको छ। म जुन गाडी चढ्छु नि होइन, कुनै तपाईँको राज्यलाई कर तिर्न बाँकी कुनै माफिया त्यस्तो होइन। गाडी नचढ्नु होइन, चढ्नु, तर विवादित मान्छे, विवादास्पद मान्छेको स्वार्थ राखेर किन चढ्नु? गाडी नचढ्नु म भन्दिनँ, 9 करोडको 10 करोडमा चढे पनि ठुलो कुरा होइन, सहयोग गर्न पाइन्छ, तर विवादास्पद मान्छेको गाडी किन चढ्नु? यो के हो?
त्यहाँनिर के हुन्छ
अब के हुन्छ? अब लुसिफरले जवाब दिने कुरा
होइन? जस्तो केपी ओलीलाई जग्गा दान पनि गरे मिनबहादुरले होइन, त्यति मात्रै होइन, म पार्टी कार्यालय नै बनाइदिन्छु भनेर पनि घोषणा गरे।
हो। हो
मिनबहादुरका भाटभटेनीका सुपर मार्केटहरू सबै जले।
हो
मिनबहादुर आफै विवादित व्यवसायी हुन्, मुद्दा अदालतमा विचाराधीन छ।
हो।
ललिता निवास प्रकरणमा उनी आफै प्रत्यक्ष जोडिन्छन्।
त्यो बाहेक उनका थुप्रै विवादास्पद कुराहरू छन्।
हो। अब त्यहाँ के भएछ भने
तर मालपानीको त कहीँ पनि विवादास्पद कुरा छैन।
के होइन, अब मान्छे चाहिँ एक त नागरिकताको विवादै छ।
एउटा कुनै व्यवसायीले आफूलाई चित्त बुझे
मालपानी भन्ने मैले पनि के मालपानी रहेछ भनेको त थोरै न मालपानी रहेछ, फर्स्टचोटि सुनेको। नागरिकताको विवाद छ होइन, अनि मालपानीको त्यस पछाडि उहाँको चाहिँ करेन्ट चाउचाउमा अहिले जनार्दनलाई मुसो बनाउने एकजना के नाम गरेका नासु अहिले त्यो मालपानीको कम्पनीको चाहिँ अब प्रशासक त्यहाँको एमडी सेमडी केही बनाएको रहेछ।
मालपानीको
तिनीहरूले चाहिँ अब बालेनलाई मालपानी बनाइदियो। अब त्यहाँ हेर्नुहोस्,
भनेको भावी प्रधानमन्त्रीलाई गाडी दिँदा पछि चाहिँ केही भेस्टेड इन्ट्रेस्ट पुरा गर्नका लागि हुनसक्छ त्यो?
अब अर्थमन्त्री उद्योग मन्त्री दाबी गर्ने त्यति हो।
सांसद हुनु पर्यो नि त त्यसको लागि त।
6 महिना बनाइदिन किन सांसद हुनु पर्यो भने? 6 महिना मन्त्री भयो भने 6 अरब खरबको चाहिँ फाइदा लिन्छन्। अनि त्यस्तो चाहिँ तपाईँको अर्काको त्यस्तो विवादास्पद मान्छेको गाडी चढेर हिँड्ने
होइन, बालेन गाडी चढेको विषय अथवा बालेन हिँडेको विषय अथवा बालेनले लगाएको जकेटलाई पनि त्यहाँ 34,000 मूल्य कति ल्याएर देखाइएको छ होइन।
हो हो हो।
अनि बालेनले यो विवादास्पद काम गरिरहँदा बालेन
सुन्नु न, 3 करोडको गाडी भन्ने होइन, यो त 8 करोडको हेर्नुहोस्, 3 करोडभन्दा कम हो। 8 करोडको गाडी कसले किनिदियो, 8 करोडको गाडी कसले किनिदियो, लुसिफर गरिबको चमेली कोही छैन कोही छैन भन्ने चमेलीको गीत गाउने मान्छे 34,000 ज्याकेट लगाउने, 8 करोड गाडी चढ्ने अनि चमेलीको गीत गाउने, गरिबको चमेली कोही छैन कोही छैन।
एउटा चाहिँ हामीले खोज्ने के लगाएको छ, के खाएको छ, केमा हिँडेको छ, कि के गर्छ जनताको लागि।
एउटा कुरा के छ भने तपाईँ के भने कुनै पनि व्यक्ति संविधान बनाउन हिँडेको छ, देश हाँक्न हिँडेको व्यक्ति, केपी ओलीले विनोद चौधरीहरूलाई कुनै बेला समाउँथे होइन, चन्द्र ढकालहरू छन् अहिले, अरू विभिन्न व्यापारीहरूलाई समाएकै छन्, अब अजय सुमार्गीहरूलाई, प्रचण्डहरू, मिनबहादुरहरू, यो त देखेको कुरा हो नि, लुकाउन छिपाउने कुरा होइन। अनि नयाँ भन्ने जोगीले पनि त्यही गरेपछि अनि के भयो त? अनि मैले पनि भोलि ठुलो व्यापारीको चाहिँ गाडी चढ्दै हिँड्यो भने त्यसलाई दिनुपर्छ पर्दैन मैले? लु भन्नुहोस् त ल। आज पो म कुनै पोस्टमा छैन, कुरो बुझ्नुभयो नि, कुनै पोस्टमा छैन, मेरो मानवताको हिसाबले साथी त 10-12 वर्ष अगाडिदेखि चिनेको होइन, एउटा साथीले मानवताको हिसाबले मलाई सपोर्ट गरेको क्या होइन। मैले पनि कुनै व्यापारीको के मलाई चाहिँ अफर आएको थिएन होला त, तँलाई घर दिन्छु म, तँलाई गाडी दिन्छु, आयल निगमबाट तँलाई चाहिँ महिनामा 80-90 लिटरसम्म तेल मिलाइदिन्छु म, तैँले गएर गाडी चढ्ने जान पर्दैन, गएर गाडी कुपन लिएर जाने, तँलाई हामी देशभरि घुमाउँ तेल दिन्छु भन्ने मान्छे मसँग आएको थिएन र। तँलाई यस्तो जब एउटा कोठामा मात्रै बस्ने होइन नि त, तँलाई फ्ल्याट पनि तपाईँ सेट गरेको, पुरा सेट गरेको चाहिँ त्यस्तै पऱ्यो, अपार्टै दिउँला तँलाई एक तलाको, तँलाई घरै दिउँला जग्गै दिउँला भन्ने मान्छे आएन र आयो नि। अब मैले तिनीहरूको खाइस त त्यसको गुण तिर्नु पऱ्यो नि त, नुन खाइस नुनको सोझो गर्नु पर्ला नि त। त्यसैले कसैले साथीत्वको हिसाबले दिएको विषयमा त्यो टाउको दुखाउनु हुँदैन। हामी कसैको विरोधको लागि मात्रै विरोध गरेनौँ, तर एउटा विवादास्पद मान्छेको राज्यको प्रधानमन्त्री बन्छु भने हिँडेको मान्छेले अलिकति नैतिकता देखाउनु पर्छ कि पर्दैन? न त शेरबहादुर, प्रचण्ड, ओली, माधव र बालेनमा फरक के भयो त? हामीले त अलिक फरक चाहेको होला। अनि अर्को कुरा, अब म नेपाल हाँस्छ प्रधानमन्त्री बन्छु भने ए भाइ, सिंहदरबार सर्वोच्च संसद भवनमा आगो लगाएर चाहिँ जनता हाँस्छ, देश हाँस्छ? अनि यो यस्तो चाहिँ कुराहरूलाई बहिष्कार गर्नुपर्छ। त्यो कसले जित्छ कसले हार्छ त्यो मतलब गरेर एक त चुनावै हुन दिन्न होइन। त्यसैले त्यस्ता लुसिफरहरूलाई कम्तीमा भने केपी ओलीले त सिंहदरबार त जलाएको छैन नि। मैले कोही व्यक्तिको पक्ष लिँदिनँ म। केपी ओलीले चाहिँ तपाईँ भ्रष्टाचार गरे, अनियमितता गरे,
76 जनाको छाती ताकी ताकी गोली हान्ने बेला प्रधानमन्त्री को थियो?
प्रधानमन्त्री थियो, प्रधानमन्त्रीले गोली हान्छ कि प्रधानमन्त्रीले सिधै गएर गोली हान्छ फिल्डमा?
प्रधानमन्त्रीले जिम्मेवारी लिनु पर्दैन त्यो घटनाको?
जिम्मेवारी लिनुपर्छ भनेर मैले जाहेरी हालेर मेरो जाहेरीको विपक्षी हो केपी ओली, त्यही जेनजी सरकारले मुद्दा नचलाउने निर्णय किन गर्छ त? अनि मैले बचाएको छु, गुणगान गाएको छु केपी ओलीको। भन्न खोजेको के हो भने केपी ओलीले भ्रष्टाचार गरे, अनियमितता गरे, नेपालको कानुन अनुसारको उसलाई तपाईँको चाहिँ अब पहिला पनि जेल जीवन बिताएर आएको मान्छे घाँटी काटा केसमा, घाँटी रेटा केसमा, यो त सत्य कुरा हो नि। अनि अहिले गिरिबन्धुदेखि लिएर ओम्नी सोम्नी दुनियाँ हजारौँ दर्जनौँ काण्डहरू छन्, म मान्छु यो काण्डहरूको त मुद्दा लगाएर कारवाही गर्न सकिन्छ, तर केपी ओलीले सिंहदरबार त जला थिएन होला नि त।
सर्वोच्च संसद भवन जलाउने, सर्वोच्च जलाउने काम त केपी ओलीले गरेको थियो नि त। अनि देश जलाउने लुसिफरहरूलाई, ट्यापे गजेडीहरूलाई भोट दिनुभन्दा अरूलाई किन दिने?
तपाईँले छर्लङ्गै माइक्रोस्कोपले कीटाणु देखा जसरी देखेर भनिरहनु भएको छ कि
के कुरा
आरोप लगाउनु भयो सिंहदरबार जलाउने सर्वोच्च।
हो? किन म भनिदिउँ
आज दुर्गा प्रसाईले पनि त्यही आरोप लगाइरहेको छ।
तपाईँलाई, म भनिदिन्छु क्या, सिंहदरबार जलाइदिन्छु भनेको कसले? युवराज सफलले भने हो? तपाईँले भने हो?
युवराजजी फरक सन्दर्भमा रिस उठेको बेला मान्छेले तल मारिदिन्छु त भन्छ नि त, हामीले
होइन होइन, त्योभन्दा अगाडि ए त्यो एउटा कुन चाहिँ एकजना के नाम गरेको मान्छे थियो, मैले बिर्सेँ, तिनले स्ट्याटस पनि हालेको थिए होइन। मेजर त के हो भने बालेन शाहको सहयोगी भनेर सुदन गुरुङ सहयोगी हो, बालेन ब्याकमा बसेर उसलाई अगाडि सारेर भनेको थिएँ मैले, पुष्टि भएन। अनि कुलमान, रवि, के अरे जुल्फे सुल्फेहरू मिलेर जेनजी आन्दोलनको स्वामित्व लिएको होइन। अनि देश जलाउनेहरू एक ठाउँमा उभिएका छैनन् अहिले। बारबारा फाउन्डेसनका एजेन्टहरू, अमेरिकी युथ काउन्सिलका मेम्बरहरू एक ठाउँ उभिएका छैनन् अहिले, पुष्टि भएन। अब गगन थापाले पनि आफू तपाईँको चाहिँ महामन्त्रीको पदमा हुँदाखेरि जेनजीहरूलाई गोली हानेको, देश चलेको जिम्मा काङ्ग्रेसले लिन्छ भने अब गगन थापाले लिनु परेन जिम्मा, अब रवि लामिछानेले लिनु परेन, लुसिफरहरूले लिनु परेन अब जिम्मा। अनि त्यसैले गर्दाखेरि यो सबै घटना प्रकरणहरू चाहिँ बालेन शाह, रवि लामिछानेहरूले गरेका हुन्।
तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्छ?
100% ग्यारेन्टी छ। ग्यारेन्टी मात्रै होइन, यिनका विरुद्धमा त्यही केसमा मुद्दा प्रहरीमा हुलाकबाट दर्ता गरे मान्छे हो, कारबाही भएन अलग कुरो होइन, अगाडि बढ्ने अलग कुरो।
कारबाही कसले गर्छ त? अब तथ्य र प्रमाण केही छैन, बालेनले गएर निर्देशन दिएको केही छैन, बालेनले आगो झोस्या कहीँ छैन,
अब होइन होइन होइन, मुख्य योजनाकारले प्रमाण हुँदैन, कुरा हुँदा मुख्य योजनाकारको प्रमाण हुँदैन, पुष्टि भइसक्यो।
अनि पुष्टि कसरी हुन्छ त?
जेनजी आन्दोलनको स्वामित्व ग्रहण गरे हो क्या?
तपाईँ को हो र पुष्टि गर्ने भने क्या?
अनि तपाईँ को होइन, मैले गरिदिइसकेँ त
तपाईँले अघि भन्नुभयो क्या निर्वाचनमा हुन दिन्न भन्नुभयो, यो पुष्टि गर्दै भन्नुभयो। युवराज सफल भन्दा माथि कोही छैन, युवराज सफल एउटा नागरिक होइन म जस्तै।
छैन। हो नागरिक हो, तर उलट पुलट उथल पुथल ल्याउने नागरिक हो, बुझ्नुभयो नि। तपाईँको त एउटा आफ्नो धर्म मिडिया सञ्चालन गरेर बस्नु भएको छ, धर्म निर्भर अरू पनि सक्नु होला, गर्नु भएन अलग कुरो। म असीमित अधिकारहरू, असीमित दायित्वहरू, कर्तव्यहरू युवराज सफलको सामु छन्, त्यसलाई म पुरा गर्छु।
कसले दिया, कसले दिया, केले दियो?
नेपाली जनताले, नेपाली जनताले, नेपाल देशले दिएको छ मलाई, बुझ्नुभयो नि।
संविधानले दियो कि कसैले तपाईँलाई?
यो देशको रक्षक हो म, यो देशको हली गोठालो हो म। नागरिक हुनुको अर्थ, बाँच्नुको अर्थ सास फेर्नु मात्रै होइन। मैले आफ्नो दायित्व, आफ्नो कर्तव्यलाई निर्वाह गर्छु। जुन दिन यो देशको लागि काम गर्छु म, देशको हितभन्दा बाहिर गएर काम गर्दिनँ, सदा राष्ट्र र जनताको पक्षमा काम गर्छु भनेर कसम खाएको छु। कुनै नागरिकता त्यागेर हिँड्ने जुल्फे जस्तो, सिंहदरबारमा आगो झोस्ने सुल्फे जस्तो, एमसिसीको एजेन्ट हुने बिजुले जस्तो युवराज सफल होइन। इतिहासले दिएको, देशले दिएको जिम्मेवारी मैले पुरा गर्छु।
अब नि युवराजजी, तपाईँले यो भनिरहँदा बालेनमाथि त्यो आरोप छ, बालेन र रवि एकै ठाउँमा थिएनन् पार्टीको हिसाबले, अहिले एकै ठाउँमा आइपुगे।
हजुर।
भावी प्रधानमन्त्री समेत रविले घोषणा गरेका छन्। कुलमान पनि कुनै बेला थिए तर उनी त्यहाँबाट निस्किसके। महावीर पुन चुनावी सरकारमा चुनाव गराउनका लागि त्यो सरकारमा मन्त्री भएर गएका थिए। भ्वाट्ट राजीनामा दिएर सोच्दै नसोचेको एकछिन एक राजीनामा दिएर म्याग्दी पुगे।
अरू पनि छन् त्यहाँ, दुई चारजना अरू पनि छन्।
अहिले रासोपाले समर्थन गरिरहेछ। एक, बालेन्द्र रवि एकै ठाउँमा आए। दुई, जगदीश खरेल सञ्चार मन्त्री, कुनै बेलाका अब्बल सञ्चारकर्मी, उनी पनि राजीनामा दिएर चुनावी सरकारको जे जिम्मा पाएका थिए त्यो छोडेर चुनाव लड्न गए। बब्लु गुप्ता चुनाव लड्न गए। गगन थापाले यही बेला नेपाली काङ्ग्रेसको नेतृत्व हत्याएर अहिले नयाँ अनुहार नयाँ विकल्प भनेर जसरी बालेन र रविहरू यहाँबाट तराई पुगे, तराई मध्य तराई भन्दैछु म, मध्य तराईबाट अहिले पूर्वी तराई झापा पुगे। अघि मैले दिएका इन्डिकेटरहरू गगन थापा नेपाली काङ्ग्रेसको नेता बनेर आउनु र अब फागुन 21 मा निर्वाचन हुँदाखेरि यिनीहरूमा सबैले होप देख्नु, यो कुराको संयोग, यो कुराको उत्तर के हुन सक्छ?
धन्यवाद। अर्को कुरा, एउटा कुरा के हो भने जो जो मान्छे मन्त्री भए बारबार म तपाईँलाई भन्दैछु, जो जो मान्छे बारबारा फाउन्डेसनको मेम्बर थियो, अब महावीर पुन भनेको पश्चिमाको मान्छे हो, ऊ युक्रेनको सपोर्टर हो, बुझ्नुभयो नि।
यसरी छोड्न पाइन्छ? गैर जिम्मेवार हुन पाइन्छ?
त्यस पछाडि बब्लु गुप्ताहरू यी सब सिआइएले चलाएका मान्छेहरू हो। अब म चुनाव गराउँछु भनेर हिँडेको मान्छे भत्ताभुङ्ग पारेर चुनाव लड्न जाने त भोकाएका मान्छेलाई खाना बाँडै भनेको छ, खाना बाँड्न पकाउन छोडेर अनि खाने लाइनमा जाने भनेपछि यी जस्ता देशघाती राष्ट्रघाती कोही पनि होइनन्। यो बब्लु गुप्ता भन्ने एउटा फुच्चे केटोलाई त मैले अमेरिका चाहिँ जान पाउन एकचोटि अनि राजीनामा दिन्छु भन्दै थियो, केस गरेर हटाइदिएर अरू दुईवटा झोलेहरूलाई पनि मैले चाहिँ तीव्र रूपमा विरोध गरेका थिएँ।
यिनीहरू भटाभट राजीनामा दिएर उठ्न जानु संयोग मात्रै हो कि यहाँ डिजाइन छ भने के?
यिनीहरू यो लोभी पापीहरू हुन् र यिनीहरूलाई अहिले तपाईँको चाहिँ चुनावमा जिताउनको लागि सेटिङ मिलाइएको छ। अर्को एउटा सत्य कुरा मैले तपाईँलाई आज म पर्दाफास गरिदिन्छु। के हो भने नेपालमा 2072 सालको संविधानदेखि अमेरिका युरोप हाबी थियो। इन्डियाले पश्चिमाले घुसाएका एजेन्डाका कारण इन्डिया नेपालसँग अलिकति आक्रोशित थियो र असन्तुष्टि थियो उसको। त्यही फलस्वरूप उसले नेपालमा नाकाबन्दी 72मा गरायो, संविधान जारी भएपछि नाकाबन्दी गरायो र पछिल्लो समयमा अमेरिकाले नेपालको केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड जस्ता मान्छेहरू जनताहरू रिसाएको, जनताले चित्त नबुझाएको र नयाँ अनुहार जनताले चाहिँ खोजेको भन्ने कुरा अमेरिकाले बुझेपछि अब बालेन शाह जस्ता, रवि लामिछाने जस्ता अहिलेका जुन ट्यापे गजेडीहरू जुन विभिन्न मान्छेहरू छन्, यी व्यक्तिहरूलाई चाहिँ अगाडि बढाउने अमेरिकाले केही वर्ष अगाडि चाल चाल्यो। त्यही अन्तर्गत बालेन शाहलाई पहिला आइएनजिओहरू एनजिओहरूमा इन्भल्भ गराएर सबै मान्छेलाई त्यता लगेर लुसिफरहरूको बाह्र फाउन्डेसनदेखि लिएर हामी नेपाल संस्था जस्ता विभिन्न संस्थामा प्रवेश गराएर त्यहाँ योग्य हो। अब केपी ठिक होइन, बालेन ठिक हो भन्न थाल्यो। केपीको पनि पहिला अमेरिकी एजेन्टहरू, भारतीय एजेन्टहरू थिए यी सबै दलका नेताहरू। अब यी बुढाहरूलाई जनताले नपत्याउने भएपछि त युवाहरूलाई खडा गर्यो। तर आखिर जे भने गगन आए पनि, रवि आए पनि, बालेन आए पनि सबै अमेरिकी एजेन्टहरू हुन् नि त। हो, त्यही भएर चाहिँ अहिले एमसिसीको कार्यान्वयन गर्ने कुराहरू छ होइन। राष्ट्रवादीहरूले चाहिँ यो देशको नेतृत्व नगरोस्, राष्ट्रघातीले गरोस् भनेर नयाँ जेलेन्स्कीको अवतारको रूपमा चाहिँ तपाईँको अहिलेका पार्टीहरूलाई अगाडि नयाँ पार्टीहरूलाई ल्याइयो र पश्चिमाको हाबी संसदमा गराएर चाहिँ अब एमसिसीदेखि एसपिपीसम्म सम्झौता गराउने ग्रान्ड डिजाइन अन्तर्गत चाहिँ अर्ली इलेक्सनको नाममा चाहिँ अहिलेको सरकार बनेको।
एमसिसी त कार्यान्वयनमा आइसकेको छ त। अब
यसलाई पुरा गर्नको लागि एसपिपीलाई चाहिँ सुरु गर्ने, एमसिसीलाई चाहिँ अझ बृहत्तर ढङ्गले काम गर्ने, त्यो चाहिँ अब संसदमा चाहिँ बहुमत भयो भने अरू धेरै कुराहरू लाद्न सकिन्छ यहाँ र सिआइएको एजेन्डालाई पुरा गर्न सकिन्छ। त्यसको लागि वफादार भाँडाका कुत्ताहरूलाई भर्ना गराएर तपाईँको चाहिँ अगाडि बढाउनु पनि योजना भएकोले अहिले तपाईँको चाहिँ इलेक्सन गरिएको हो। अहिले पश्चिमाको मिसन हो यो। जति पनि अहिले चुनावमा जाने, फुरफुर गर्ने, हाहाहु गर्नेहरू सबै पश्चिमाका चाहिँ एजेन्टहरू छन्। यसलाई चाहिँ यसरी बुझ्नुपर्छ।
तपाईँले यो जे कुरा गरिराख्नु भएको छ यो उनी स्वयंलाई थाहा छ कि छैन एक, र अर्को कुरो जनता त यो मान्न तयार छैन। एमसिसी विरोधी जनता यहीँ छ, एसपिपी विरोधी जनता यहीँ छ। अहिले तपाईँले देख्नु भएको छ घन्टीघरबाट जनकपुर हुँदै झापा पुगेका बालेन र रविको पक्षमा माहौल देख्नुभयो भने चाहे सामाजिक सञ्जालमा होस्, चाहे सार्वजनिक फोरममा होस्, अहिले मोबाइलमा मेसेज आउन थाले, घन्टी है यसपालि घन्टी है भन्ने साथीभाइले सबले सर्कुलर गर्न थाले। झापामा युवा सङ्घको नेतृत्व नै बालेनको पक्षमा गयो, काङ्ग्रेसका नगर।
फेरि पछि फर्किसके।
हेर्नुहोस् त, यो स्थिति तपाईँले देखिरहनु भएको छ।
अब एउटा कुरा के छ भने सुन्नु न,
जनताले होइन, उनीहरू स्वयंलाई थाहा छ कि छैन र जनतालाई थाहा छ कि छैन?
मैले के भने जनताले के बुझ्नुहुन्छ, नेपाली नागरिकको म अपमान गर्न चाहन्न, म देशभक्त नेपाली नागरिक, कुनै नागरिकको अपमान गर्न चाहन्न। अब जनताले के गर्छन् भने अलिकति हाहाहुमा केन्द्रित गर्छन् क्या। सिंहदरबारमा आगो झोस्ने मान्छे, सर्वोच्चमा आगो झोस्ने मान्छे, देश जलाउने अनि आफू ब्याक साइडमा बसेर जेन्जीहरूलाई उचाल्ने गद्दार जस्तो, देशद्रोही अमेरिकी एजेन्ट जस्तो मान्छेलाई जनताले पूजा गर्छन् भनिसकेपछि जनताको चेतना के हो त्यो उहाँहरूले बुझ्ने कुरा हो। यो विषयमा मैले टिका टिप्पणी गर्दिनँ। कतिपय कुराहरू जनताले सत्य कुरा पछि थाहा पाउनुहुनेछ। जनताको चेतना के हो कसो हो, कसैको चेतना दिमागी अवस्थाबारे मैले प्रश्न उठाउन मिल्दैन। नेपाली जनताले ढिलो चाँडो चिन्छन्। तपाईँलाई एउटा उदाहरण मैले के दिएँ भने जब भेनेजुएलामा मदुरोलाई पक्राउ गरियो त्यो बेलामा केही जनताहरूले खुसी मनाए, भोज भतेर लगाए। हो, त्यस्तै गरी सिंहदरबार, सर्वोच्च र संसद भवन जल्दा हाम्रा नागरिक गोली खाएर मर्दाखेरि कोही मान्छेहरू उत्सव मनाइरहेका थिए। हो, त्यही जेलेन्स्की तपाईँको चाहिँ जस्तै नयाँ जेलेन्स्कीहरू पनि नेपालमा उत्पादन हुन खोजेका छन्। अब यी मान्छे जसरी अहिले मदुरो चाहिँ पक्राउ हुँदा त्यहाँका मान्छेहरू हाँसे, भोज खाए नि, त्यसै गरी भोलि यहाँ राष्ट्रवादी मान्छे कसैलाई केही भयो भने देश सिद्धिँदाखेरि रवि लामिछाने जस्ता, बालेन जस्ता मान्छेहरू, लुसिफरहरू, सहकारी खाने जुल्फे सुल्फेहरू चाहिँ हाँस्छन्, रमाइलो गर्छन्। यो चाहिँ राम्रो सङ्केत होइन। नितान्त रूपमा राष्ट्रवादीहरू एक ठाउँमा उभिनुपर्छ। सिंहदरबार जलाउने, देश जलाउनेहरूलाई जहाँ भए पनि कारवाही गर्नुपर्छ। म आम नागरिकलाई यो अपिल गर्न चाहन्छु, सत्य तथ्य निष्पक्ष कुरा बुझ्नुहोस्। बुझ्नु भएन भने तपाईँको छातीमा बुट, तपाईँको छातीमा गोली आउने हो। के गर्ने, कसो गर्ने? तपाईँ अब युक्रेन जस्तो हुने कि रसिया जस्तो हुने कि या उत्तर कोरिया या दक्षिण कोरिया, कुन बन्ने हो तपाईँ? त्यो अनुसार चाहिँ अगाडि बढ्नुहोस्, म त्यही भन्न चाहन्छु।
तर तपाईँ यो भन्नुहुन्छ जनता यो सुन्नै तयार छैन। विदेशबाट आउँदाखेरि हेर्नुहोस् त, तिनीहरूका सुटकेसमा बालेन र रविका फोटा छन् भोट हाल्न लागि।
होइन, यो जनतालाई यो कुरो थाहा छैन।
विदेशबाट फोन गरेर
पहिला रवि लामिछाने पनि त यो ठग कहाँ हो र, कहाँ यसको दुईवटा पासपोर्ट होला र, दुईवटा नागरिकता कहाँ थियो र भन्थ्यो, जनतालाई थाहा छैन। मैले यति भन्दा भन्दै पनि कोही हाम फालेर बिहा बिहा गरेर जसरी भेडाको सङ्ख्या एउटा भेडा हाम फालेपछि हजारौँ भेडा हाम फाल्छन्, त्यस्तै गरी नेपाली नागरिकले त्यस्तो गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। गर्यो भने पनि मैले भिरबाट लडेको गाईलाई राम राम भन्न सकिन्छ, कहाँ हाल्न सकिन्न। म जनताको विवेकमाथि, जनताको दिमागमाथि प्रश्न चिन्ह उठाउने मलाई अधिकार छैन। नेपाली जनताले गर्ने निर्णयलाई हामीले स्वीकार गर्नुपर्छ। दास बन्ने हो कि दासत्व स्वीकार गर्ने हो कि स्वाभिमान र स्वतन्त्रता रोज्ने हो, त्यो नेपाली जनताको हातमा छ। सिंहदरबार जलाउने, आफ्नो देश जल्दाखेरि खुसियाली मनाउने मान्छेलाई तपाईँले भोट दिनु, चुनावमा भोट हाल्नुहुन्छ कि अब देश बचाउने मान्छेलाई हाल्नुहुन्छ?
को हो त देश बचाउने, केपी ओली कि बालेन?
होइन, मैले अघि के भने तपाईँलाई, भ्रष्टाचार गरे, केपी ओलीले अनियमितता गरे, त्यसलाई दण्डित गरौँ न नेपालको कानुन अनुसारको। तर नेपालको सिस्टममा धावा बोल्ने, अहिले तपाईँले सिंहदरबारमा गएर एउटा सानो भित्तामा गएर पोस्टर मात्रै टाँस्नुहोस् त, तपाईँलाई अभद्र व्यवहारको मुद्दा लाग्छ। कुरो बुझ्नुभयो? अहिले सर्वोच्चमा गएर तपाईँ एकछिन उफ्रिनुहोस् त, अहिले तपाईँलाई पक्राउ पुर्जी हुन्छ, अभद्र व्यवहारको मुद्दा चलाइन्छ तपाईँलाई। अनि सिंहदरबार जलाउँदा, सर्वोच्च जलाउँदा, संसद भवन जलाउँदाखेरि जेनजी आन्दोलनको स्वामित्व त ले त, प्रमाण त्योभन्दा अर्को के हुन्छ? ए जेनजीहरू पछि नहट, अगाडि बढ भनेर उचाल्ने को? अब संसद विघटन गर्नुपर्छ, यो नारा चाहिँ राख्नुपर्छ, यो नछोड तिमीहरूले भन्ने मान्छे, उल्क्याउने मान्छेको युवराज सफल हो। अनि यस्ता गजेडीहरूले चाहिँ जिम्मा नलिए कसले लिन्छ? जेलभरिका कैदीहरूलाई बाहिर निकाल्ने को हो? त्यो जुल्फे हो कि होइन? आफू यदि रवि लामिछाने बाहिर ननिस्के भए देशभरिका कैदी बाहिर निस्किन्थ्यो? यत्र हजारौँ कैदीहरू आज जेल बाहिर छन्। अनि चुनाव हुन सक्छ? अनि यस्ता चोरहरूलाई, दलालहरूलाई नकोचेर कसलाई कोच्ने? तपाईँले त्यति गरे भए आज तपाईँ पनि 3 महिना 2 महिना तपाईँलाई जेलमा हालिसक्यो। अनि देश जलाउनेहरूलाई जेलमा हाल्नु पर्दैन? ल ठिक छ, आज जेनजी आन्दोलनको नाममा सबैलाई छोडिदियो, जेनजीले गर्यो, म जेनवाईभित्र पर्छु भन्नुभयो। जेनवाईले भोलि अर्को विद्रोह गर्यो भने जेनवाईले जे भन्यो त्यही माने, भोलि जेन एक्सलाई चित्त नबुझ्ला, अनि हुन्छ यस्तो हुन्छ। त्यसैले दण्डहीनताको अन्त्य गर्नुपर्छ। यस्ता लुसिफरहरूलाई कुनै पनि हालतमा कारवाहीको दायरामा ल्याउनुपर्छ। आम नरसंहार गर्ने केपी ओली, रमेश लेखक तल आउँदाखेरि चाहिँ सिडिओ, एसएसपी होइन, यी सबैलाई छानबिनको दायरामा ल्याउनुपर्छ। किनभने जे भने त्यतिखेर मैले अघि भने जस्तो प्रधानमन्त्री त थियो त, गृहमन्त्री त थियो त, भोलि केपी ओलीले ल रमेश लेखक ठौदै गोली भनेको थियो किन? तिनीहरू फोन कल थोतेर ल्याएर चाहिँ अनुसन्धान गर्नु पर्यो, सिसी क्यामेराका ती सिसिटिभीका फुटेजहरू पनि ल्याउनु पर्यो। अनि भारतीय जर्नलसँग लुसिफर सुदन गुरुङहरू बसेर गोप्य बैठक गरेको भने के हो? यसको तारतम्य के हो? भाडाका तपाईँको चाहिँ सिपाहीहरू ल्याएर, भाडाका मान्छेहरू ल्याएर मरिमराउ गराउने यो आन्दोलनको के हो? अध्ययन गर्नु पर्दैन, कारवाही गर्नु पर्दैन? 23 र 24मा संलग्न सबैलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। युवराज सबैले यही माग गर्छ, छोड्न हुन्न। यदि अहिले छोडियो भने भोलि मैले घटना घटाउला अनि मलाई चाहिँ कारवाही गर्न मिल्छ?
तर हेर्नुहोस् त, उनी तराईमा पुगे। अब तराईका मान्छेले काठमाडौँमा घुम्न मात्रै जाने हो, पशुपतिको दर्शन मात्रै गर्न जाने हो। हाम्रा हिन्दू देव देवताका देवस्थलहरूको प्रचार प्रसार गर्न सकेर पर्यटक भित्राउन सकेमा कति पैसा देशले आम्दानी गर्न सक्थ्यो, आर्थिक उन्नति हुन सक्थ्यो।
गजेडी लुसिफरलाई मेरो च्यालेन्ज छ, त लुसिफर गजेडीको दम छ भने तैँले के गर भने काठमाडौँबाट उठेर देखा, तैँले महोत्तरीमा तेरो गाउँबाट उठेर देखा। त्यो केटो चाहिँ चुनाव जित्न गए पनि होइन, त्यो केटोको रिस भनेको केपी ओलीसँग। अब पार्टी तपाईँको चाहिँ अब अहिले त गए, त्यो बेलामा मेयर हुनुभन्दा अगाडि एमालेसँग वार्ता भएको थियो, एमालेसँग वार्ता भयो, काङ्ग्रेससँग वार्ता भयो, बार्गेनिङ मिलेन, केही भएन। एमालेमा भने जस्तो पद नपाएपछि महेश बस्नेतहरूसँग पनि वार्ता भएको फोटो आएको छ। आइआइपीले मलाई दिएको गोप्य सूचना अनुसारको बालेन शाहले पहिला माओवादी पृष्ठभूमिमा रहेर थोरै बिगारी सङ्गठन यताउता लागेको थिए होइन, इन्जिनियर भए पनि आफ्नो एउटा टिममा लाग्ने भए पछि एमालेसँग चाहिँ तपाईँको चाहिँ जाने, एमालेमा गएर तपाईँको चाहिँ पार्टी प्रवेश गर्ने र कुनै जिम्मेवारी लिने ओलीसँग छलफल भएको थियो। त्यो नभएपछि उनी चुनाव जित्न साथ त्यतिखेरसम्म सम्बन्ध बिग्रेको थिएन, चुनाव जित्न साथ तपाईँको चाहिँ तबला उपहार पाए, उनी त्यहाँ गएका थिए होइन।
तबला उपहार पाए
अनि जहिले पनि ओलीसँग ठोकिने, शेरबहादुरलाई गाली नगर्ने, प्रचण्डलाई गाली नगर्ने, माधव नेपाललाई झलनाथलाई नगर्ने, अनि केपी ओलीलाई मात्रै गाली गर्ने, केपी ओलीलाई मात्रै यसो के हो त भन्दा केपी ओलीलाई न अरू एमालेलाई माओवादी नभनौँ अहिलेको नेकपा र त्यसपछि अरू राप्रपाहरूले हराउँछ कि घन्टे पार्टीहरूले हराउँछ कि भनेर अरूको भोट काट्न गएको त्यो गजेडी, त्यसले जित्दा पनि जित्दैन, एक त चुनावै हुँदैन। यो यस्तो दोस्ती छ, भोलि कुनै बेलामा बालेन शाह एमाले पस्यो भनेर सुन्दाखेरि अचम्म नमान्ने हुन्छ।
भने बालेनले चुनाव जित्दैनन्?
एक त चुनाव हुँदैन, भइहाले पनि यिनले जित्दैनन्।
चुनाव किन हुँदैन युवराजजी?
किन यस्तो छ?
के कारण रोकिन्छ? अब यो
बालेनको बारेमा अर्को एउटा खुलासा के गर्दै भने आइआइबीले मलाई दिएको गोप्य रिपोर्ट अनुसारको चाहिँ तपाईँको चाहिँ बालेन शाह, रवि लामिछाने, सुशीला कार्की, सुदन गुरुङहरूको बैठक बस्यो। बैठक बसेर बैठकले के भन्नु भने कुनै पनि हालतमा सुशीलालाई प्रयोग गरेर महाधिवक्ता मार्फत रवि लामिछानेको मुद्दा फिर्ता गराउने, त्यसपछि रवि लामिछानेको मुद्दा फिर्ता गराउने, फिर्ता गरिसकेपछि बालेन शाहले सहकार्य गर्ने, रविको मुद्दा फिर्ता लिन बालेनले सहयोग गर्ने भन्ने थियो र त्यही अन्तर्गत तर बालेनलाई चाहिँ प्रधानमन्त्रीको उम्मेदवार बनाउने भनेको थियो। अब के भयो भन्दाखेरि यहाँ मुद्दा फिर्ता लिएपछि रवि लामिछाने बाहिर बाहिर, बालेन बालेन भित्रभित्र अहिले तपाईँको चाहिँ रवि लामिछाने आफै प्रधानमन्त्री बन्ने गरी हिँडेका छन् र अहिले घन्टे पार्टीका सारा संसार मान्छे बालेनको पछि मान्छे लागेको छ। रवि लामिछाने सहकारी खाने त अब ओझेलमा पर्यो, अब उनी बर्बादै भन्छ क्या अरे यार, हाम्रो रवि दाईलाई त सिध्याउने भयो भनेर अहिले घन्टे पार्टीको एउटा समूह चाहिँ कसरी अब चाहिँ त्यहाँबाट चाहिँ बालेनलाई चाहिँ तल लगाउने भनेका छन्। बालेनलाई त्यहाँ पठाउने, यदि जित्ने नै थियो भने त यसले काठमाडौँबाट लड्थ्यो होला, तपाईँको महोत्तरीमा पठाउँथ्यो होला, किन झापा पठायो भन्दा बालेनलाई उता लडाइदिने, सिध्याइदिने, अनि झ्याम्मा आफू चाहिँ प्रधानमन्त्रीको उम्मेदवार बन्ने रवि लामिछानेको दाउ छ। त्यही अन्तर्गत चाहिँ यो डिजाइन बनाइएको छ, उल्लु बनाउन खोजिँदैछ, बलिको पक्का बनाइँदैछ होइन। अर्को कुरा तपाईँले चुनाव किन हुन्न भन्ने कुरा गर्नुभयो। नेपालको संविधान अनुसार सुशीला कार्की नेपालको संविधानले चिन्दैन। नेपालको कुनै पनि सङ्घ र प्रदेशको कानुनले, सङ्घीय कानुन, प्रदेश कानुन, कुनै पनि ऐन नियमले सुशीला कार्कीलाई चिन्दैन। यदि यही अवस्थामा अदालतमा नगएको भए यो अदालतले हेर्दैन थियो, हो किन? राजनीतिका कुरा होइन, समसामयिक कुराहरू, अब तपाईँको चाहिँ हरेक कुराहरू चाहिँ अब त्यो कोर्टमा जान्न थियो। कोर्टमा गएपछि त संवैधानिक असंवैधानिक भनेर डिसिसन त गर्नु पर्ला नि त कोर्टले।
भने अन्तिममा चुनाव रोकिन्छ, रोकिन्छ, फागुन 21 मा हुँदैन, भयो भने के गर्नुहुन्छ?
चुनाव रोकिन्छ। यस, हुँदैन, हुँदैन, हुँदै हुँदैन,
अब मनाङबाट टेकबहादुर गुरुङ निर्विरोध निर्वाचित भयो, अब के हुन्छ त?
भइसक्यो, ठिक छ। अब 84तिर टिका लाउँछ,
होइन, संसद पुनर्स्थापना होला, मनाङबाट चाहिँ टेकबहादुर गुरुङ निर्विरोध आउलान्, अब के हुन्छ त त्यस बेला?
केही पनि हुँदैन, चुनाव केही पनि हुँदैन। तपाईँलाई म केही उदाहरणहरू दिन्छु। जस्तै शेरबहादुर देउवाले उम्मेदवारी दर्ता गरेनन् नि, लास्ट आवरमा किन गरेनन्?
गगन थापाले टिकट दिएनन्
त्यस्तो होइन। खुमबहादुर के अरे होइन, पूर्णबहादुर खड्काले किन चाहिँ उम्मेदवारी दिएनन् होइन? हरेक कुराहरू बुझ्दाखेरि के हो भने अब शेरबहादुर देउवा चाहिँ संसद पुनर्स्थापना भएर शेरबहादुर देउवा अब प्रधानमन्त्री बन्दैछन्। मैले पहिला पनि भनेको थिएँ, अहिले पनि म भन्छु, किन पुनर्स्थापना हुन्छ भन्ने पनि म भन्छु।
के?
हामीले रिट लिएर गयौँ, पहिलो सुनवाईमा श्रीमानहरूले सोध्नुभयो, सम्मान्यज्यूले पनि सोध्नुभयो, यहाँ कतिवटा पार्टीको चाहिँ सांसदहरू आउनु भएको छ त? कति पार्टीको सांसद आउनु भएको छ? अब त सांसद होला नि त पहिलो नम्बरमा त, हाम्रो हक अधिकार हनन भयो भने कति आउनु भएको छ भन्नुभयो। औँला भाँच्नुहोस् भन्नुभयो। त्यहाँ हामी सांसदहरू कोही पनि थिएनन्। हामीले के भन्यो, श्रीमान हामी सांसदहरू छैनौँ, हामी संविधानको चिन्ता गर्ने, संविधानका हली गोठालाहरू यहाँ हामी आएका छौँ, यो असंवैधानिक छ भन्यौँ हामीले। त्यसपछि लगत्तै नेकपा एमालेको नेतृत्वमा गएर सांसदले रिट दर्ता गरे, त्यसपछि काङ्ग्रेसले गएर गर्यो, हो कि होइन? अहिले किन ढिला भयो भन्ने कुरा तपाईँ सोध्नुहुन्छ भने हामी चाँडो गऱ्यौँ, उहाँहरू अब ढिला गर्नुभयो।
तर यत्रो प्रक्रियामा जाँदासम्म नगर्ने अनि
सुन्नु सुन्नु, म तपाईँलाई भन्छु, यस्तो छ, अब रिट हामीले धेरै पहिला गऱ्यौँ, काङ्ग्रेस एमाले अलिकति एक डेढ महिना पछाडि गरे। अनि के हुन्छ भने एउटै विषय भएको कारणले गर्दाखेरि चाहिँ त्यो रिट लगाउमा राख्ने कुराहरू छ, लगाउमा छ। हाम्रो पुरानो लेभलको सबैको जवाब आइसक्यो, 16 18वटा कतिवटा 15वटा कतिवटा थियो, त्यसको सबै जवाब आइसक्यो। काङ्ग्रेस र एमालेका सांसदले हालेको मुद्दाको चाहिँ अङ्ग नपुगेको भनेको जवाफ नआएको हुनाले त्यो सबै आएपछि एकैचोटि यसको सुनवाई हुन्छ। र अहिले तपाईँको चाहिँ यो के अरे माघको 13 गते चाहिँ हाम्रो साधारण तारिक छ। सबै अङ्ग पुगेपछि अब पेशी चढ्छ, त्यसपछि संसद पुनर्स्थापना हुन्छ। सर्वोच्च अदालतले अब दुईटा कुरा, एउटा संविधानका कुरा भाँडमा जाओस्, जेनजी आन्दोलनको परिस्थिति, देशकाल परिस्थिति हेर्दाखेरि यसलाई कानुनी कुरा होइन, यो विषय होइन, त्यसैले यो ठिक छ भन्न पर्यो। सर्वोच्च अदालतले संविधानको पनि अन्तिम व्याख्या गर्ने निकाय भएको कारणले गर्दा सर्वोच्चले यो भन्छ जस्तो मलाई लाग्दैन, होइन। योभन्दा अलि अगाडि एक हप्ता 10 दिन 15 दिन अगाडि सर्वोच्चले एउटा पूर्णपाठ निकाल्यो। 77 सालमा केपी ओलीले गरेको संसद विघटन ताजा जनादेशको नाममा संसद विघटन गर्न हुन्न भनेर चाहिँ पूर्णपाठ ल्यायो भनेपछि यसको अर्थ के हो? हिजो मात्रै सम्माननीय प्रधान न्यायाधीशज्यूले के भन्नुभयो हिजो अस्ति, यो सर्वोच्च अदालत जलेको होइन, जलाइएको हो, यो डिजाइन छ भन्नुभयो। यसको अर्थ के हो? त्यसैले नेपालमा यदि बाँकी छ भने सेना पश्चिमाले किनो, पुलिस किनो, एपिएफ किनो, सबै राज्यको निकाय किनिसक्यो भने आइजिपीदेखि लिएर सारा बिकिसके। हेर्नुहोस्, सेना प्रमुखले जति ठुलो कुरा गरे पनि कारबाही गर्छ, हतकडीमा लगा न त किर्ते लाल तेरो नागरिकतै फ्रड छ भनेर मैले मुद्दा हाल्ने मान्छे हो म। अशोकराज सिग्देल पनि किर्ते लाललाई ओपन च्यालेन्जै दिन्छु म, मुद्दा हाल्ने मान्छे हो म। मैले चाहे भने भोलि त्यो मुद्दामा बिउताउन सक्छु, होइन? त्यसले गर्दाखेरि चाहिँ अब बाँकी रहेको भनेको चाहिँ अदालत हो। अब यो संवैधानिक कानुनी प्रसङ्ग भएपछि अदालतले यति भन्ने हो, अदालतलाई संसद विघटन सदर गर्नुपर्छ भन्ने पनि छैन, बदर गर्नुपर्छ भन्ने पनि छैन, यसलाई जिताउने उसलाई हराउने छोडिदिनुहोस्। अब कोही व्यक्ति मैले भनेर चाहिँ अनि संसद विघटनै बदर हुनुपर्ने हो र होइन नि। कानुनले के भन्छ भन्ने कुरा हो। कानुनले चाहिँ संसद विघटनलाई चाहिँ अवैधानिक घोषणा गर्छ, त्यस पछाडि लुसिफरहरूको चाहिँ भागभाग हुन्छ। र म अर्को कुरा तपाईँलाई खुलासा गरिदिन्छु, यदि सर्वोच्च अदालतले संसद विघटनलाई सदर गर्यो भने त्यसको भोलिपल्ट युवराज सफल को भनेर भन्नुहुन्छ तपाईँ, युवराज सफलले नेपालको संविधान निलम्बन भएको घोषणा गर्छ र त्यसपछि तिनका विरुद्धमा अर्को युद्धको घोषणा युवराज सफलले गर्छ।
ल ठिक छ, अन्तिममा छु, तपाईँले उम्मेदवारका विषयमा पनि केही मान्छेहरूका नामै तोक्नुभयो, आशिका तामाङदेखि लिएर केही उम्मेदवारका विषयमा प्रश्न उठाउनुभयो।
मैले क्लियर कट भनिदिएको छु। हजुर,
रेशम चौधरीको त खारेजै भयो, माधव नेपाल संसद छिर्न नसक्ने स्थिति छ, टेकबहादुर गुरुङको नि मुद्दा चलिरहेछ, निर्विरोध भन्ने छ। यो के हो खासमा यिनीहरूको योग्यताको विषयमा तपाईँले उठाएको प्रश्न?
अब तपाईँले जिज्ञासा राख्नुभयो, अहिले चुनावी प्रसङ्ग र विषयमा म बोलिरहेको छैन र मैले कुनै पनि उम्मेदवारको विरुद्धमा उजुरी कहीँ कतै दिएको छैन निर्वाचन आयोगमा। खालि मैले चाहिँ आएका सूचनालाई प्रमाणसहित सामाजिक सञ्जालमा पोस्ट गरेँ। अब सिन्धुपाल्चोक जिल्लाको 2 नम्बरबाट वंशलाल तामाङ भन्ने व्यक्ति चाहिँ उनी अमेरिकामा गएर घर किनेको र फोटो खिचेको चाहिँ तस्बिर म कहाँ आयो। त्यो मैले सार्वजनिक गरिसके पछाडि वंशलालजीले चाहिँ मलाई मेसेज गर्नुभएको रहेछ, सफलजी म कुनै बेलामा अमेरिका गएको थिएँ, ग्रिन कार्ड पनि लिएको थिएँ मैले, अहिले चाहिँ मैले ग्रिन कार्ड त्यागिसकेँ, मेरा घर किने भन्दा नि ऋण किनेको हो, त्यो घरमा मेरो अधिकार छैन भन्नुभयो, सहयोग गर्नुहोस् भन्नुभयो। मैले भने तपाईँले यदि त्यागेको हो भने त्यागेको प्रमाण मलाई पठाउनुहोस्, त्यागी भनेर मात्रै भएन नि त, त्यागेको प्रमाण पठाउनुहोस्, कति 3 महिना पुगिसकेको छैन, त्यसपछि म बाहिर फेरि पनि तपाईँको चाहिँ के हो त्यो बाहिर ल्याउँछु भने उहाँले अहिलेसम्म त्यो पठाउनु भएको छैन। 1 नम्बर त्यो क्लियर गरिदिएँ मैले, उहाँले म्यासेजै गरेको हुनाले मैले तपाईँलाई तपाईँको मिडियाबाट मैले प्रश्न पारेँ। अर्को काङ्ग्रेसको चाहिँ त्यो कुन कञ्चनपुरतिरको होला सायद,
कैलाली।
कैलालीको 5 नम्बर होला सायद, 5 नम्बरै होला त्यो निर्वाचन क्षेत्रको चाहिँ ती व्यक्ति चाहिँ अमेरिकाको जनसम्पर्क समाजको अध्यक्ष पनि रहेछ, तिनीसँग ग्रिन कार्ड पिआर छ, हद्द त्यागेको भए 1 महिना जति भयो भनेर चाहिँ आइआइबीलाई सूचना आएको थियो। अर्काको गोप्य डकुमेन्ट अमेरिकाबाट प्राप्त गर्ने कुरा त अहिले सम्भव भएन। ती व्यक्तिको पनि यसरी चाहिँ आयो। त्यो विषयमा पनि मैले सामाजिक सञ्जालमा लेखेँ। तिनको पासपोर्ट सार्वजनिक गरेकोमा चाहिँ मेरो फेसबुकलाई पनि प्रब्लम भएर अहिले एक खालको कारवाही चाहिँ म भोगिराखेको छु। तैँले अर्का विवरण किन ल्याइस् भनेर फेसबुकले मलाई 2 दिन भयो, हिजोदेखि मलाई कारवाही गरिरहेको छ, होइन। र आशिका तामाङको विषयमा चाहिँ उनको स्पष्ट रूपमा जर्मनको चाहिँ होइन त, जर्मनको तपाईँको चाहिँ स्थायी कार्ड लिएको प्रमाण आइसक्यो।
तर उनले छोड्दा पनि फेरि के छोडे भनेर नि आयो, तर निर्वाचन आयोगले उनलाई केही पनि गरेन।
होइन, ठिक छ, त्यसो हो भने तिनका विरुद्धमा हो नि त त्यस्ता मान्छेको नाम लिने तपाईँको मिडिया होइन है। तर पनि अब कसले कहाँ पिसा फेरो, कहाँबाट पिसा फेरो भनेर हेर्ने मान्छेलाई त्यही काम ठिक थियो। अब यिनी जोरी नै खोज्छन् भने मैले चुनावी प्रसङ्गमा चाहिँ म प्रवेश गरिनँ, किनभने म सर्वोच्चमा रिट हालेँ मान्छे संसद पुनर्स्थापना हुन्छ भनेर हिँडेको छु। भोलि केही गरी चुनाव भएर जितिहालिन् भने त्यसको पद त्यतिखेर खुस्काउँला, जितिन् भने सकेसम्म यस्ता कुराहरूमा साइड लागेकै राम्रो, म यही भन्न चाहन्छु।
अब रेशम चौधरीको त फेरि अदालत गएका छन्, माधव नेपाल र टेकबहादुरको के हुने हो फेरि? यस्ता मान्छेहरूले किन?
अब अर्को एउटा कुरा तपाईँले ठ्याक्कै भन्नुभयो, अस्ति मात्रै मैले निर्वाचन आयोगमा एउटा निवेदन दर्ता गराएँ, फौजदारी कसुरका आरोपित र सङ्गीन खालका मुद्दाहरू बोकेका व्यक्तिहरूलाई चाहिँ उम्मेदवार बनाउन हुँदैन। हाम्रा युवाहरू विदेश जाने बेलामा पुलिस रिपोर्ट चाहिन्छ, हो कि होइन? विदेशमा गएर काम गर्न पुलिस रिपोर्ट चाहिने, अनि देश चलाउन हिँड्ने, देशको कानुन बनाउन हिँड्नेहरूलाई चाहिँ पुलिस रिपोर्ट चाहिँदैन। अब प्रत्येक सांसदका उम्मेदवारहरू, मेयरका उम्मेदवारहरू, वडा अध्यक्षका उम्मेदवारहरू देश चलाउँछु, जनप्रतिनिधि हो, गाउँ चलाउँछु, जिल्ला चलाउँछु भन्नेहरूलाई पनि पुलिस रिपोर्ट अनिवार्य गर्नुपर्छ। नयाँ माग र नयाँ विषयवस्तु मैले इन्ट्री गराएको छु, त्यही हो कुरो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।